यो हो Filmy Party TV entertainment corner.
मेरो पुरा परिचय भनेको म हुमनाथ लामिछाने हो। म यो रत्ननगर 15 को वडा अध्यक्ष हो। मैले अहिले यो रत्ननगर 15कै काममा अग्रता काम गरिरहेको छु। 15 नम्बरलाई नै मैले के गर्दा राम्रो हुन्छ भनेर मैले 15 नम्बरकै निम्ति अब अहिले विकास निर्माणका काम अलिअलि आएका छैन तिना झैझगडाका कुरा, अब लगभग मैले यहाँ ममा आएका कुराहरू कसैको सम्बन्ध बिछोडसम्मका कुरा पनि मैले अदालत पुर्याएको छैन। मैले यहाँ वडामै मिलाएको छु। हाम्रो यहाँ मिलमिलाप समिति छन्, मैले मिलमिलाप समितिको रोबरमा राखेको छु र अहिलेसम्म मान्छेले अब 15 नम्बर वडामा जनप्रतिनिधि आएपछि हामीलाई टाढाको नजिक, टाढा जानुपर्ने काम नजिकै भएको छ, सहज भएको अनुभव जनताले लिएका छन्।
यो सहजको अनुभव गर्नुभएको छ। ठिक छ। अब तपाईँ भनौँ न लगभग 6-7 महिना भयो होइन, वडा अध्यक्ष हुनुभएको यो रत्ननगर 15 को 7 महिनाभन्दा बढी भयो होइन।
जनताले त्यो 7 महिनाभन्दा पनि बढी नै भयो।
योभन्दा अगाडिको थोरै अघि तपाईँको परिचय खोजौँ कि जुन वडा अध्यक्ष हुनुभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो समाजमा होइन, तपाईँको दायित्व के थियो र त्यसपछि चाहिँ तपाईँले चाहिँ त्यसपछि चाहिँ हामी बल्ल कुराकानी गरौँ।
हजुर हजुर, म यो एउटा कुरो, म जनप्रतिनिधि हुनभन्दा पहिला म यस्तै विद्यालय व्यवस्थापन समितिमा बसेँ। लगभग 15 नम्बर वडामा दुईवटा विद्यालय थिए, त्यो दुइटै यो तिनवटा विद्यालय थिए। एउटा विद्यालयको चाहिँ व्यवस्थापन समितिको सदस्य बन्न भ्याइनँ म। दुईवटा विद्यालयको व्यवस्थापन समितिको सदस्य बने मैले।
कुन कुन कुनको
यो त्यति बेला सावित्री 7को माधवपुर सावित्री 7को विद्यालय व्यवस्थापन समितिको सदस्य बने। त्यो पछि 9 नम्बरमा बिग्रियो। एकपालि तपाईँ गएर त्यहाँ सदस्यता बन्दैन पऱ्यो भनेर भन्दा मैले भ्याउन्न भन्दा पनि तपाईँ अभिभावक पनि भन्नुभएको रहेछ, तपाईँको बच्चा नि यहाँ पढाएको छन्, तपाईँ जस्तो मान्छे अब एकपालि यहाँ बनिदिनु पऱ्यो भनेर चाहिँ आग्रह गरेर त्यहाँ गएँ। त उनीहरूले मलाई त्यहाँ लाने कोसिस तयारी गरेँ भने मैले जजमावि विद्यालयमा विद्यालय चल्न नसक्ने अवस्थामा हुँदा त्योभन्दा पहिला पनि म त्यहाँ त धेरै लामो समय नै भयो व्यवस्थापन समितिको सदस्य भएको। अब राजनीतिक ढङ्गले पनि मलाई त्यहाँ पठाउँथे र सामाजिक ढङ्गले पनि मलाई त्यहाँ पठाउँथे। म त्यसै चाहिँ त्यहाँ जान्थेँ। त्यहाँ गएर त्यो विद्यालय पनि अब एउटा मावि पनि चल्न नसक्ने अवस्थामा मलाई त्यहाँ विद्यालय व्यवस्थापन समितिको सदस्य लगाएँ। अनि त्यहाँ हाम्रो एउटा टिम बनाएर टिमबाटै जस्तो गयो, यसलाई कसरी चलाउँदा फाइदा हुन्छ अब भनेर चाहिँ के कसरी चलाउने यसलाई भने त्यहाँको गतिविधि बुझ्ने। त्यहाँको गतिविधि बुझ्दा मैले के रहेछ त्यहाँको गतिविधि भने त्यहाँ निजी स्रोतमा टिचरहरू राखेका, त्यो ती टिचरहरूले न त विद्यालय बिदा पनि लिइसकेका, छोडेर जाँदा पनि नमिलेको, त्यस्तो अवस्थामा म त्यहाँ गएपछि त्यहाँ गएर चाहिँ मैले अब यसलाई कसरी लाने त भनेर भने त्यही हाम्रो एउटा टिमसँग सल्लाह गरियो। त्यति बेला गाविस अध्यक्षहरू, राजनीतिक दलका मान्छेहरू सबैजना बसेर चाहिँ अब यसलाई कमसेकम हाम्रो यत्रो सिङ्गो पिठोमा एउटा गाविसभरिको एउटा मावि हो, अब सबैको घरपाई परेको फेरि माझ परेको, यसलाई चाहिँ राम्रो बनाउनु पर्छ भनेर हामीले त्यसरी एउटा सरसल्लाह गऱ्यौँ र हामीले त्यसलाई उच्च मावि बनाउने वातावरण बनाइयो। अब नारायण पण्डितलाई लिएर आइयो, त्यहाँ धान्य पर्व लगाइयो। अब जुन हाम्रो अब एउटा त्यहाँ उठाउने लक्ष्यभन्दा बढी पैसा उठेर अब त्यो विद्यालय राम्रो बनाएको कारणले यता विद्यालयमा पनि तपाईँले त्यस्तै बनाइदिनुहोस् भनेर मलाई एकपालि त्यतातिर लगाएँ। र म धेरै अझ यो उदयपुर सामुदायिक वनमा पनि म समितिमा धेरै वर्ष भएँ। म पहिला त्यहाँ वडा अध्यक्ष भएर गएँ। वडा अध्यक्ष भएर गएपछि तपाईँ जस्तो मान्छे वडा अध्यक्ष होइन, तपाईँ उपाध्यक्ष बन्नुपर्छ भने मलाई त्यसलाई फेरि उपाध्यक्ष बनाएँ। मैले त्यहाँ उपाध्यक्ष भएँ। उपाध्यक्ष हुँदा पनि त्यहाँ कति धेरै जस्तो मैले अध्यक्षको कार्यभार म आफैले सम्हालेँ। किन भन्दा हाम्रो अध्यक्षज्यू पनि आर्मीमा जागिर खाएका राम्रै मान्छे थिए, उनी थिए अलि मूर्खै पारा थियो। अब कतिपय त्यहाँ पनि मैले त्यो उदयपुर वनलाई पनि त्यो चौरलाई एउटा छेक्ने वातावरण बनाएको थिएँ र अहिले त्यहाँ हाम्रो वृक्षारोपण भएको छ, धेरै काम भएको छ त्यहाँ उदयपुरमा। अब अहिले उदयपुरले पनि अब त्यो हिजो चौरलाई पनि अब अहिले वनमा परिणत गरेको छ, बिरुवाहरू रोपेर हरियाली बनाएको छ। अब अहिले पनि वडा अध्यक्ष बन्न पनि म अब अरूले नै बन्छन् कोही साथीले भने अब मैले छोडिदिनु पर्छ, मैले धेरै सङ्घ संस्था भयो, एउटा वडा अध्यक्ष भन्दा पनि अब कोही साथीहरूले बस्यो भने सघाउँछु भन्दा पनि यसपालि पनि मलाई अब राजनीतिक रूपमा मलाई पार्टीले पनि तपाईँ उठिनु पऱ्यो भनेर प्रायः मलाई पार्टीकै पेस भयो।
ए
अब साथीहरूको बिचमा पनि मैले तपाईँहरू जानुहुन्छ भने म छोड्छु भन्दा तैँले छोड्न पाउनुहुन्न, बरु त हामीसँगै जानुपर्छ, हामीलाई दिइदिन्छ नदिए त बन्नुपर्छ भन्ने अब त साथीहरूको पनि त्यस्तो
यो वडा अध्यक्षमा बन्नुको लागि सुरुमा कि भनौँ न यो सबै गाउँले नै तपाईँलाई भनौँ न तपाईँ उहाँहरूले बढी अलिकति ल बन्नुपर्छ अब होइन, तपाईँ जस्तो मान्छे होइन बन्नुपर्छ भनेर धेरै उहाँहरूले फोकस गर्नुभयो या तपाईँले नै अलिकति बढी त्यहाँ चाहना देखाएको
सुरुमा। हजुर यो त धेरै मान्छेकै फोर्स हो नि त। अब एउटा आफ्नो चाहनाले मात्रै भयो भने त जो पनि हुन सकिहाल्थ्यो नि। यो त सबैको चाहना हो, यो अहिले त सबैको चाहनाले यो सबैले यो भइदियो हुन्थ्यो भने वातावरण बनाउ राजनीति रूपमा हेर्नुहुन्छ भने मलाई यहाँ एउटा पार्टीले मात्रै होइन, सबै पार्टीले भोट हालेका छन्, त्यो त सबैको चाहना हो नि, मेरो मात्रै त केही पनि होइन नि त्यो त।
ठिक छ। अब यो बनिसकेपछि भनौँ न, हजुर अब वडा अध्यक्ष भइसकेपछि होइन, यो वडालाई होइन यो गरेका केही कुराहरू चाहिँ है विकास निर्माणका कामहरू भनौँ न, तपाईँको आफ्नो तहबाट होइन र तपाईँको सहयोगमा केही परिवर्तन केही छ भने केही अलिकति बताइदिनुहोस् न, के के भइरहेको।
अब यसलाई त सौर परिवर्तन त हुनैपर्छ। मैले यो 15 नम्बर वडालाई समृद्धि वडा बनाउँछु। मैले यो 15 नम्बर वडालाई कुरै गर्नुहुन्छ भने मैले यो 5-6 महिनाको बिचमा पनि म यो 15 नम्बर वडालाई एउटा धार्मिक वडा, धर्ममा विश्वास गर्ने मान्छे धेरै रहेछन् यहाँ भन्ने मैले एउटा मेरो कार्यकालमा देखेको छैन। किन भन्दा मेरो यहाँ धेरै मठ मन्दिर चार पाँचवटा ठुल्ठुला मन्दिर छन्, ती मन्दिरमा मैले वडाबाट यो मन्दिरलाई मैले समाधान गर्नुपर्छ भनेर दर्ता भएका मन्दिरहरूलाई मैले कतिपय धेरै थोरै मैले 1 लाख 2 लाख पनि हालेँ। र अब अहिले 15 नम्बर वडामा चाहिँ मैले धेरै नै मैले राम्रो काम गर्ने मैले लक्ष्य लिएको छु र अब अहिले मेरो काम भइरहेको छ। 15 नम्बर वडामा धेरै ठाउँमा केही ठाउँमा बाटो सम्पन्न भएका छन्, कोही ठाउँमा बाटो बनाउन धमाधम अहिले बाटो बनिरहेका छन् र कतिपय साथीहरूले त अब फेसबुकमा पनि हालिसकेका छन् 15 नम्बर वडामा विकासको काम त तीव्र गतिमा भएको भनेर भयो। र म अहिले पनि म एउटा के भने यो मेरो भाग्यले पनि तपाईँलाई अहिले यहाँ भेट्ने चान्स पाएँ। यो चाहिँ मेरो म भाग्यमानी ठाने, म निक्लेर जान लागेको थिएँ त्यही बाटोतिर नै। अब त्यो बाटो के गरेँ भने त्यहाँ अलिकति बिग्रियो भने त्यो मेरो दायित्व हुन्छ। त्यहाँ अलिकति नराम्रो भयो भने पनि मैले त्यहाँ नराम्रो भयो र त्यहाँ खाल्टो पऱ्यो भने त त्यो खाल्टोले त मलाई अप्ठ्यारो बनाउँछ, भोलि खाल्टो पऱ्यो भने मलाई पिर्न आउँछन् नि। मैले कुनै एउटा धराप घरलाई यो घर पक्की हो भनेर भनिदिएँ भने मैले त जनतालाई धरापमा पारेँ नि, त्यो धराप भएको चिज लड्यो भने त त्यो पक्की बनाउनु त मेरो दायित्व हो नि। त्यो कारणले म अब अहिले बाटोतिर जान्छु भन्दैतिर म अनि
यो अहिलेको यो जुन 15को भनौँ न बाटोको कुराकानी छौँ होइन, कति प्रतिशत चाहिँ यो पिच भएको छ होला? अब कति त छ, अघि हामी आउने बेलामा पनि थियो होइन,
यो त तपाईँले साह्रै महत्त्वपूर्ण कुरा सोध्नुभयो। यो कुरा चाहिँ तपाईँले सोधेको म खुसी पनि लाग्यो होइन। हुन त अब सोध्ने कुरामा खुसी हुने कुरा र बेखुसी हुने कुरा त केही होइन, जस्तो देख्यो त्यस्तै नै सोध्ने हो। 15 नम्बर वडामा लगभग हाम्रो यहाँ त्यति पिच भएको ठाउँ होइन।
अघि हामी आउने बेलामा पनि
म वडा अध्यक्ष भएपछि एउटा पिचको चाहिँ सम्पन्न गरेर मैले मेरो हातले सिफारिस गरेर एउटा पिच सम्पन्न भएर अहिले एउटा पिच यहाँ तलतिर अहिले उपभोक्ता समिति बनाएको छु र यहाँ पिच हुँदैछ है। तर अहिले नगरपालिकाको नस चाहिँ के थियो भने प्रत्येक वडाले चाहिँ एउटा कुन चाहिँ वडा कुन चाहिँ बाटो हो तपाईँहरू पिच गर्नुपर्ने, एउटा बाटो मात्रै ल्याउनुहोस् भनेर भन्दा पनि मैले त लगभग मैले हाम्रो मेयर साहबले बेला बेला त भन्नुहुन्छ त्यसरी होइन। 15 नम्बर वडा एकातिर अहिले रत्ननगरभरिको चाहिँ म जेठो के अरे त्यहाँको वडा अध्यक्ष मध्येमा सबभन्दा जेठो म हो। मलाई अलिकति जेठाजी भाग पनि चाहिन्छ भन्दा बेला बेला हाम्रो मेयर साहबले हँसाउनुहुन्छ, तपाईँलाई जेठाजी भाग दियो भने कान्छाले आउने के गर्ने भनेर चाहिँ भन्नुहुन्थ्यो होइन। त्यो कारणले मैले अलिकति एउटा पिच चाहिँ बल गरेर यो 15 नम्बरमा 14 र हाम्रो यो 13 र 15 मिलेर एउटा पिच गर्नु पऱ्यो भने हामी वडा अध्यक्षको बिचमा सहमति भएर त्यो थोरै चाहिँ 13 पर्छ, धेरै 15 पर्छ उतापट्टिको हालेको पिचको बजेट पनि। यो एउटा बजेट चाहिँ 15 15मा पर्छ। अब अहिले पिच चाहिँ यहाँ कमै भयो, किन कम छ हाम्रो यहाँ भन्नुहुन्छ भने हिजो यो पिठुवा गाविस छँदा पनि यो पिठुवा गाविस छँदा पनि यो पिठुवा र माधवपुर भन्ने एउटा अलिकति कन्सेप्ट भएको कारणले यहाँ हाम्रो हुन त म पनि त्यति बेला हिँडेको थिएँ होइन, त्यति बेला म हिँडेको थिएँ। अब यहाँ त्यति बेला हामी जति राम्रो मान्छे बने पनि, जति समाजसेवी बने पनि, जति विकास प्रेमी बने पनि त्यति बेला भनेको राजनीतिक दलले चलाएको थियो। राजनीतिक दलले चलाउने मामलामा चाहिँ 15 नम्बर वडामा चाहिँ त्यति यो पिचको काम कहीँ पनि नभएकै हो, सबै कच्ची हो।
कच्ची नै थियो सर धेरै जसो।
हेर्नुहोस् त्यो कच्ची हो। र मैले पनि अहिले नगरको बोर्डमा अब मेरो त फेरि पनि नगरको परिषद बस्दैछ। मैले त नगरमा पनि मैले एउटा कुरा के उठाएको छु भने हिजो भएको ठाउँमा भइरहेछ भने नभएको ठाउँमा अलिक फोकस गर्नुपर्छ। र अहिले यो वडालाई हामीले 75,000 बाँड्नभन्दा हामी यो पैसा बाँड्नभन्दा कमसेकम विकास बाँडौँ, जहाँ विकास आवश्यक छ, जहाँ बिग्रेको छ त्यहाँ विकास गरौँ भन्दा पनि होइन अहिले यसरी चाहिँ जानुपर्छ भने एउटा वडालाई चाहिँ एउटा 75 लाख बाँड्ने काम भएको, भाग लगाउने काम भएको छ। त्यो 75 लाखको चाहिँ मेरो लगभग अब काम भ्याउने भ्याउने पनि लागेको छ। 75 लाखको चाहिँ मेरो काम भ्याउने पनि लागेको छ।
अब हामीले चाहिँ तपाईँलाई क्वेसन सोध्छौँ होइन, त्यसको सर्टकट एन्सर दिनु होइन, लामो चाहिँ नभन्नु होला है।
हस् हुन्छ हजुर
अब यो तपाईँको वडामा होइन यो अहिले धेरै समस्या भनेको कस्तो भन्दाखेरि युवाहरू होइन, युवाहरू चाहिँ धेरै जसो युवाहरू चाहिँ बेरोजगारी छन् होइन, तिनीहरूको लागि एउटा भनौँ न तिनीहरूको लागि चाहिँ अहिले रोजगारको मुख केही योजनाहरू त्यस्ता कि तपाईँको मातहतबाट ती त्यस्तो भएको छ कि भएको छैन होइन?
हजुर।
अब धेरै युवाहरू क्यारम बोर्ड खेलेर बसिराखेको अवस्था छ होइन, गाउँमा त्यतिकै डुलिराखेको अवस्था छ होइन, र एउटा जागिर पनि नहुने धेरै छन् कि होइन। अब यो आफ्नो वडाको युवाहरूलाई चाहिँ माथि लैजानको लागि होइन, युवा शक्तिलाई चाहिँ अलिकति सदुपयोग गर्ने किसिमका त्यस्ता योजनाहरू छ कि छैन?
त्यो त हुन पऱ्यो नि त। अब राज्यले गर्ने कुरा त एउटा वडा अध्यक्षले के गर्न सक्छ र? एउटा वडा अध्यक्षको फ्याक्ट्री भएको अब सबैलाई रोजगार हुन्थ्यो होइन, कुनै हाम्रो यहाँ उद्योग पनि छैन। मैले युवाहरूलाई चाहिँ अब बेरोजगार राख्नु हुँदैन, एउटा रोजगारमा लाउनु पर्दैन। तपाईँले अब यो मैले देखाउनै खोजेँ त होइन, सन्दर्भ त्यस्तो पऱ्यो। अहिले माथि गरी हेर्नुहुन्छ भने मेरो अहिले यहाँ सिटिबिटीबाट अब बेरोजगार राख्नु हुँदैन। युवाहरूलाई चाहिँ अब यहाँ काम भएनन् भने केटाहरू अहिले युवाहरू धेरै बिग्रिएका छन्, यो सबैले थाहा भएको कुरो हो। यिनीहरूलाई चाहिँ अब त्यताबाट अलिकति ऊ बनाएर पनि अब एउटा केही न केही गराउनु पर्दैन। मैले अहिले यहाँ सिटिबिटी अनुसार मेरो यहाँ अहिले लगभग मेरो यहाँ 40 जनाले चाहिँ अहिले यहाँ तालिम दिइरहेका छन् मेरो वडामा। यो कसैले अहिले हाम्रो मेरो यो वडामा चाहिँ लगभग यो हौस वायरिङ भनेर अहिले तालिम चलिरहेको मेरो माथि एउटा हल कोठा छ, त्यो हल कोठा चाहिँ मैले चाहिँ अब धेरै यही 15 नम्बरका मान्छे छन्, लगभग 40-45 जना 15 नम्बरका छन्। दुईवटा विषय छ यसको चाहिँ, एउटा हर्स वायरिङ, एउटा प्लम्बर भनेर चाहिँ तालिम भनेर चाहिँ त्यो छ। र अब युवाहरूलाई यहीँ एउटा तालिम गरे उनीहरू राम्रो भयो भने पनि मैले हिजो यहाँ एउटा बिजुलीको चाहिँ के अरे वायरिङ गर्ने बेलामा मेरो पालामा मैले पछि जुन गएर कसले जाने छैन खोजेर लिएर आएर चाहिँ मैले यहाँ गाउँमा वायरिङ गराउनु लगाएँ। मैले यो बिजुलीहरू ल्याउने बेला पनि मेरो त्यसो अलिकति मेरो त्यसमा ध्यान गयो। म अलिकति मोटिभेट लडभिड गरेर पनि बिजुली ल्याउने बाधा भयो। बिजुली त ल्यायो, वायरिङ गर्ने मान्छे छैन। अब कहाँ जाने त खोज्न भन्दा यो पछि जुन गएर खोजेर लिएर आएर मैले मेरो गाउँटोलो वायरिङ गरेर लगाएँ भने त्यस्ता उत्पादन हामीले 15 महिना उत्पादन गर्नु पर्दैन। र लगभग हाम्रो यहाँ तल एकजना उत्तम घिमिरे भन्नुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभएको छ, मलाई पनि सहयोग गर्नुभएको छ। र उहाँले पनि यो सिटिबिटीबाट लिएर आएर धेरै 15 नम्बरका मान्छेहरूलाई यो एकवटा बाटो सिकाइयो देखाइयो भने त अब त्यो बाटो पक्कै गर्ला भनेर उहाँले पनि सघाइरहनु भएको छ। र अब अहिले मेरो यहाँ लगभग 40 जनाको मेरो यो हलमा यो वडा कार्यालय 15मा 40 जनाको तालिम छ।
ठिक छ। अब यो
अब अर्को चाहिँ फेरि मेरो अलिकति बाँकी नै छ। अर्को चाहिँ मेरो फेरि यो प्लम्बरको चाहिँ भनेर चाहिँ हर्स वायरिङको यहाँ भएको छैन, प्लम्बरको भनेर चाहिँ 15 नम्बरका मान्छेहरूलाई केही यो 14 नम्बरको चाहिँ हस्पिटल अगाडिपट्टि त्यहाँ पनि प्लम्बर तालिम चलिरहेको छ।
हजुर
अब मैले चाहेको के छ भन्नुहुन्छ भने 15 नम्बर वडाका युवाहरूले एकवटा रोजगार पाउन् र एकवटा रोजगार पक्कै पनि मैले यो सपना देखेपछि त पुरा हुन्छ भनेको छु मैले। मान्छेले सबै कुरा सपना देख्ने हो। अब त्यो कसैले चाहिँ हावामा बिजुली आउँछ भने त्यो एउटा सपना देखेको हो, सपना देखेपछि पक्कै काम हुन्छ होइन। मैले पनि त्यस्तै सपना देखेको छु कि यो 15 नम्बरका युवाहरू चाहिँ अरू वडाको भन्दा 15 नम्बरका युवाहरूले चाहिँ एकवटा पेसा गरेका छन्, एकवटा रोजगारी पाएका छन्, एकवटा काम गरेका छन् भन्ने अब मैले त्यो चाहेको छु र पक्कै पनि मलाई त्यो ध्यान मेरो जान्छ भनेको छु मैले, त्यही नै हो।
ठिक छ। अब अलिकति यो पर्यटकको भनौँ न कतिको सम्भावना छ यो 15 नम्बर वडामा है? यो अब भनौँ न प्राय भनौँ न यो वडाकै कुराकानी गर्नुपर्दा पर्यटकको हिसाबले होइन के छ, केही सम्भावना बोकेको छ त्यस्ता कुराहरू?
मैले यो पर्यटकीय हिसाबले यस्तो छ, लगभग यो 15 रत्ननगर नगरपालिकाभरिको पर्यटक क्षेत्र अलिकति नपरेको भनेको यो 15 नम्बर पर्छ। यसमा पनि मैले अहिले के गर्दैछु भने अब एउटा यहाँ पार्क निर्माण गरेर अब त्यहाँ नयाँ नयाँ
पार्क भन्नुभयो, कृत्रिम पार्क,
त्यहाँ पार्क बनाएर एउटा कमसेकम यहाँबाट भरतपुरका मान्छे पनि भरतपुरका मान्छे किन नहुन्, कालिकाका मान्छे किन नहुन्, त्यहाँ 15 नम्बरको पार्कमा जाउँ एकछिन भनेर चाहिँ यसो आउने वातावरण बनाउन सक्यो भने र विदेशीहरू पनि आएर त 15 नम्बरमा चाहिँ राम्रो छ भन्छन्, कस्तो पार्क बन्न लागेको छ त्यो पार्क हेर्न जानु पऱ्यो भने त्यस्तो बनाउन सक्छु कि भनेर मैले अब अहिले
त्यो पार्कको लागि त होमवर्क कार्य त धेरै गर्नु पर्ला नि।
मैले गरिसकेको छु। त्यो मैले के गरेँ भने त्यो बजेट छुट्याएको छु, नगरपालिका बजेट छुट्याएको 5-6 लाख रुपियाँ त्यसलाई मैले अब लगभग मैले हिजो अस्ति नै बोलाएर त्यसलाई इस्टिमेट बनाएर चाहिँ हामीले यसलाई काम सुरु गर्नु पऱ्यो भनेर चाहिँ भनेको थिएँ। अनि अहिले हाम्रो प्राविधिकहरू पनि अब अलिक यो काम यो बाटो निर्माण काम धेरै भएकाले त्यहाँ इस्टिमेट गर्नुपर्ने भएकाले उहाँले समय दिन नसकेले नभएको हो।
अब यो होला मैले यसलाई 10-8 दिन पछिबाट त्यो पनि सुरु गर्छु।
अब यो वडा नम्बर 15 को अलिकति थोरै मलाई महिलाको कुराकानी गर्न मन लाग्यो होइन। महिला दिदीबहिनीहरूको अवस्था कस्तो छ र उहाँहरूले चाहिँ भनौँ न अलिकति उहाँलाई चाहिँ भनौँ न केही उन्नति गर्ने किसिमको त्यस्ता केही तालिमदेखि लिएर त्यस्ता केही उद्यमी बनाउन सक्ने कार्यक्रमहरू भएको छ कि छैन या अब हुनेवाला के छ?
अब त्यस्तो चाहिँ अब मैले महिलाको विषयमा चाहिँ मैले महिला कार्यक्रम एउटा के चलाउनु पर्छ भने मैले वडाबाट बजेट छुट्याएको छु अलिकति। अब उहाँहरूलाई चाहिँ त्यो त्यही छुट्याएको बजेटले यहाँ एउटा उद्योग खोल्ने र उनीहरूले काम पाउने चाहिँ होइनन्।
उहाँहरू चाहिँ कतिको सक्रिय हुनुहुन्छ भन्नु खोजेको कि तपाईँहरूले जुन किसिमको योजनाहरू ल्याउनुहुन्छ होइन,
अब होइन, यसो हो मान्छेले चाहिँ के हो भने तपाईँको
कतिपय अक्सर कतिपय ठाउँहरूमा के देखिन्छ भने महिलाहरू चाहिँ चुलो चौकोमा मात्र सीमित रहने, उनीहरू चाहिँ अलिकति अगाडि बढ्न नचाहने होइन, त्यस्तो किसिमको पनि हुन्छ होइन। तर यो वडाको हकमा महिलाहरूले चाहिँ अब कसरी अगाडि बढ्न कतिको खोज्नुहुन्छ होइन, र खोजे अनुसारको वडाले चाहिँ कतिको सपोर्ट गरेको छ, त्यो कुराहरू चाहिँ गर्नु पऱ्यो।
अब यो यस्तो यो 15 नम्बरमा चाहिँ के भन्नुहुन्छ भने यो महिलाहरू चाहिँ चुलो चौकामै मात्रै सीमित हुनुपर्छ भन्ने त्यो चाहिँ लगभग 15 नम्बरबाट मैले त्यो मुक्त गर्नुपर्छ भनेको छु। मैले दुईवटा कुरा भनेको छु। मैले कोही कोही साथी आएर चाहिँ हाम्रो दलितलाई के छ भनेर भने नि त मेरो अगाडि तैँले दलित नभन्, दलितलाई होइन अब सामूहिक रूपमा तैँले पनि सुविधा पाउनुपर्छ अहिले पाएको मैले त्यता भनेको छु। र अब महिलालाई पनि के भनेको छु भने अब महिलालाई पनि के भनेको छु भने लगभग 15 नम्बर वडाका महिलाहरू अलिकति सक्षम देखेको छु मैले। किन भन्दा अब यहाँ विभिन्न कार्यक्रमहरू हुन्छ, कार्यक्रमहरूमा महिला सहभागी धेरै देखिन्छन्। अब तपाईँलाई त्यस्तो कार्यक्रममा चाहिँ मैले अब देखाउने अहिले केही पनि छैन होइन। 15 नम्बरका महिलाहरू अलि सक्रिय छन्। अब म 15 नम्बरका महिलाहरूलाई एउटा सानो सिलाइ कटिङ सिकाएर पनि केही होला जस्तो लागेन। सिकाउनु त मैले त्यहाँ एउटा कृपा नेपालसँग साझेदारीमा एउटा त्यो के अरे सिलाइ कटिङ त सिकाइरहेको छु। 15 नम्बरको त्यो मैले कुन कुन यही वडा स्तरीय बजेटबाट केही हालेर त्यहाँ चलाउनु पऱ्यो भने त्यहाँ चलि पनि रहेको छ। तर मलाई एउटा कुरो के लाग्यो भने यो कटिङमा सिकाउँदा पनि के हो भने यहाँ पोहोर 3-4 महिना तालिम दियो होइन, न त त्यो तालिम दिँदा अब तालिम नपुग्या हो न के भयो त त्यो महिलाहरू अब त्यो तालिममा सिलाइ बुनाइमा कटिङमा गएका महिलाहरूले चाहिँ अब उनीहरूले नै कपडा सिउन पऱ्यो भने पोको पारेर अर्को ठाउँमा गएको देख्छु, एउटा मास्टर कहाँ गएको देख्छु भने त्यसले पनि मलाई त्यति अर्थ गरेर देखेन। र अब कि यो सिलाइ बुनाइ सिकाउने हो एउटा त्यहाँ हामीले दक्ष नै उ गर्ने हो, उत्पादन गर्ने हो भने हामीले एक वर्षसम्म राखौँ भनेर लगभग मैले अहिले यो सम्झौता गरेको ठाउँमा चाहिँ हामी एक वर्ष सिकाउँ र त्यहाँबाट सिलाइ बुनाइ सिकेको मान्छेले कोट प्यान्ट काटेर सिक्ने सिलाउन सक्नु र उनीहरूले अर्कालाई बोलाएर त्यसरी सिकाउने वातावरण बनाउनु पर्छ भनेर चाहिँ अब त्यसरी लागेको छु। र मलाई के लाग्यो भने यो अधकल्चो कुराले केही पनि होला जस्तो लागेन क्या। हामीले अधकल्चो कुराले के किन केही नहोला जस्तो लाग्यो भने हामीले मैले त्यो अहिले वडाबाट बजेट हाल्दा पनि मैले त्यो 50,000 20,000 10,000 वडाले दियो नि त हामीलाई भनेर मैले कसैलाई खुसी बनाउने काम गरिनँ। कमसेकम मैले हालेको 15 नम्बर वडाले दिएको ठाउँमा केही चिज बनोस्। तपाईँले अहिले भर्खर यो कार्यालय पछाडि उभिएर हेर्नुहोस्, मैले 2 लाख हालिदिएको थिएँ, यहाँ अहिले तपाईँले हेर्नुभयो भने ओहो यस्तो पनि भयो त, 15 नम्बरले त हेर्दा सुरुवात गरेर त भनेर भन्नुलाई यहाँ एउटा मन्दिरमा 2 लाख रुपियाँ हालिदियो नि, त्यो मन्दिरले चाहिँ एउटा निकै प्रगति गरिसक्यो, त्यो एउटा प्रगति भइसक्यो। त्यहाँ पनि 15 नम्बर वडाले हालेको पैसाले चाहिँ यहाँ मन्दिर बन्यो भन्ने कुरो त्यो पनि देखिन्छ। र मैले जति पनि मैले यो अधौटो काम गर्नुभन्दा यो वडाले गरेको काम चाहिँ दीर्घकालीन रूपमा भोलि यो वडाबाट यो यहाँ जनप्रतिनिधि आएपछि वडाले हालेको कामले बजेट पैसाले यदि काम चाहिँ राम्रो सम्पन्न भयो भने चाहिँ कमसेकम भोलि आउने अब हाम्रो कार्यकालपछि भोलि आउने पिँढीले नि यो वडाले गरेको बजेट अरे हालेको बजेट अरे यो वडाबाट भएको काम अरे भनेर चाहिँ त्यसै चिन्ने रूपले मैले त्यसरी काम गर्छु।
हुन्छ, अब चाहिँ हामी अन्तिममा छौँ है, कुराकानीको अन्तिममा छौँ।
हजुर हजुर हजुर।
लामो पनि अब धेरै लामो कुराकानी गरेर पनि फाइदा छैन होइन। अब सर्टकटमा बुँदागत रूपमा अबको योजना के के छ, कुन ठाउँमा कसरी चाहिँ अगाडि बढ्ने र कसरी प्रगति गर्ने सोच बनाइरहनु भयो, बुँदागत रूपमा भनिदिनु र हामी छुट्टी पर्ने।
अब बुँदागत रूपमा चाहिँ मैले तपाईँलाई होइन भने मैले बुँदागत रूपमा 15 नम्बर वडालाई एउटा समृद्धि वडा बनाउने, दोस्रो समृद्धि वडा त्यसै भन्दैन, समृद्धि वडा बनाउनु उद्देश्य के के हो भन्दा हाम्रो यहाँ बाल शोषणबाट मुक्त गर्ने, बाल मैत्री कार्यक्रम लिएर आउने। त्यो अब ठुलो मान्छे त ठुलो भयो, मैले त के भने मैले वडाबाट एउटा हालेको ठाउँमा बजेट हालेको ठाउँमा एउटा धारा भनेर हालेको छु, तर यो बाल मैत्री धारा हो है। यो धारामा सानो बच्चाले पानी धारो खोलेर पानी खान पाउनुपर्छ उसले। अब यहाँ तिर्खा लागेको छ एउटा बच्चालाई, त्यो धारो पुगेन भने त्यो को ठुलो मान्छे आएर अनि त्यहाँबाट त्यो धारो खोलेर पानी खाम्ला भनेर त्यसले कुर्नु पर्ने नबनोस् भनेर चाहिँ मैले 15 नम्बर वडालाई समृद्धि वडा, बालमन्त्री वडा र यो निर्विवाद वडा बनाउँछु भनेर मैले कोसिस गरेको छु। अब त्यो सपना देखेको छु, अब यो सम्भव होला भने हजुर
के भन्नु ग्रिन पार्क के कुरा भन्नुभयो? ग्रिन पार्क के भन्नुभयो अन्तिममा के कुरा भन्नुभयो तपाईँले?
हाम्रो यो निर्वाद विवाद नभएको वडा, विवाद नहुने निर्विवादी वडा,
ए मेरो हजुर
समृद्धि वडा। अब लगभग मैले लगभग एक दुई ठाउँमा मैले बोले पनि छु। म मेरो कार्यकालमा अझ मैले यहाँ धेरै विकास गर्न बाँकी छ। म आएको 8-9 महिना भयो। 8-9 महिना त मैले बाटो, राम्रो बाटो, हिलामा नटेकिकन हिँड्ने बाटो चाहिँ मैले यही साल मैले अहिले बनाइदिन्छु। र तपाईँलाई सकेसम्म मैले मेरो कार्यकालभरि अब अहिले बोलेर भोलि भएन भने त तपाईँले मलाई गाली गर्नु होला। धेरै बाटोमा चाहिँ म तपाईँहरूलाई धुवा धुलो पनि नहुने चाहिँ मैले त्यो लक्ष्य लिएको छु र मैले पक्कै लागेको छ मलाई 15 नम्बरका मान्छेले यसलाई यो वडा चाहिँ बन्यो भने 15 नम्बर वडालाई राम्रो हुन्छ र पक्कै पनि यसले जनताको मन जित्ने काम गर्छ भनेर मलाई वडा चाहिँ बनाएका छन् र मैले अघि नै तपाईँलाई भनिसकेँ। त उहाँहरूको त्यो जुन एउटा सपना छ त्यो सपनालाई मैले अधुरो नराख्ने विचार गरेको छु मैले।
हुन्छ, धेरै धेरै धन्यवाद होइन, कुराकानीको लागि समय दिनुभयो।
ल
तपाईँको कार्यकाल राम्रो होस् है, राम्रो गर्नुभएको छ, अझ राम्रो गर्दै जानु होला होइन। र धेरैले भनौँ न तपाईँको कामको प्रशंसा गरौँ होइन, अझ राम्रो काम गर्दै जानु होला है, सफल होस्। धेरै धेरै शुभकामना छ।
धन्यवाद। तपाईँले आज मेरो आज एउटा ठुलो अवसर मौका रहेछ। म निक्ले जान लाग्यो भने चाहिँ तपाईँले आएर झ्याप्प यसरी मलाई भेटेर आज मसँग थोरै समय भने पनि मसँग एउटा अन्तर्वार्ता लिइदिनु भयो। तपाईँलाई मेरो आत्मादेखि नै मुरी मुरी तपाईँलाई धन्यवाद दिन्छु। अब फेरि पनि बेला बेला आएर मलाई यसरी नै तपाईँहरू आएर चाहिँ मैले कमसेकम अब तपाईँहरू आउँदा तपाईँको यहाँ यस्ता मेरो यहाँ कम भएको कमजोरी नि तपाईँको यहाँ कमजोरी छैन भनेर सोधिदिनु भयो भने काहीँ रहेछ भने मैले फेरि पनि तपाईँलाई देखाउने इच्छा गर्दै तपाईँहरू आएर चाहिँ मसँग अहिले बसेकामा तपाईँलाई आत्मादेखि धन्यवाद दिँदै तपाईँलाई हस् त धन्यवाद।
हुन्छ, नमस्कार।